चाहिँ यो चाहिँ ठुलो झरना, यो विशेष गरी कुन्थले झरना भन्ने गरिन्छ। यहाँबाट अत्यन्तै सुन जनै पूर्णिमा दिनको अवसरमा यस घरका नुन्थला घरका टोलका आमा समूहहरू विशेष गरी यहाँ देखिएको गाउँ चाहिँ निगलपानी पर्छ। यहाँनिर हाम्रो टोलका आमा समूहहरूले नाचगान गर्दै हुनुहुन्छ भने यतातिर हाम्रो खेल चल्दैछ। आयोजक भर्सेस
भ्लगलाई टक्क सब्सक्राइब गरेर यस्तै यस्तै रमाइलो भिडियो हेर्न पाउनुहुनेछ। हाम्रो बडीघाट 10को सुन्दर सुन्दर दृश्यहरू देखाउनुहुन्छ उहाँले है।
है त साथीहरू, हाम्रो उद्घाटन समारोह अब अन्तिम भइसकेको छ र यहाँ पानी आइसकेको, पानी परेको छ र देख्न सक्नुहुन्छ यो नुन्थला घरका टोल विकास युवाले आयोजना गरेको। आज हामी जनै पूर्णिमा दिन 24 गते छौँ र यहाँ उद्घाटन कार्यक्रम समारोह समापन भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ र प्रमुख अतिथि विशिष्ट। हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला है त। म पनि ठिकै छु। अनि लामो समय पछाडि चाहिँ मैले भ्लग लिएर आएको छु, यानि कि होइन अगाडि चाहिँ मैले खेलका भ्लगहरू लिएर आएको छु, तपाईँहरूले देख्नुभयो होला। तर आजको यहाँ चाहिँ जनै पूर्णिमा मेला 2082 सालको यो बडीघाट 10 नुन्थलाको यो खलधारामा चाहिँ के कस्तो हुँदैछ त आजको दिन जनै पूर्णिमाको दिनमा म तपाईँहरूलाई देखाउन आइरहेको छु। र नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनुहोस् अनि कमेन्ट गर्नुहोस् है त। अनि यो पछाडिको ब्याकग्राउन्ड चाहिँ एकदमै सुन्दर हरियाली छ, यहाँ पारितिर झरनाहरू छ, म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ आज चाहिँ रमाइलो हुँदैछ, म तपाईँहरूलाई देखाउँछु, अन्तिमसम्म हेर्नुहोस् है त। छोटो अनि मिठो भ्लग लिएर आएको छु, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने मैले आशा गर्दछु। र हेरौँ है त, ओके let's go. यो ठाउँ हो बडीघाट 10 खलधाराबाट देखिने यो दृश्य हो र यहाँबाट यो तलको अत्यन्तै राम्रो सुन्दर झरना, यहाँ पनि एउटा सुन्दर झरना छ र एउटा चाहिँ यो चाहिँ ठुलो झरना, यो विशेष गरी कुन्थले झरना भन्ने गरिन्छ। यहाँबाट अत्यन्तै सुन्दर देखिन्छ, यो बर्खायामको समयमा एकदमै राम्रो देखिन्छ। र यतातिर सर्लक्क म क्यामेरा लग्छु, यो चाहिँ पागल खोलाको झरना भनिन्छ हामीले। अनि यो चाहिँ यो माल्ला खोला भनिन्छ। अनि यहाँ पारितिर सानो झरना बगिरहेको छ। यस्तै हो बर्खायामको समय, कुहिरोले दम्म ढाकिरहेको छ र जताततै हरियाली पूर्ण छाइरहेको छ। र यहाँनिर चाहिँ हाम्रो यो जनै पूर्णिमा मेलाको कार्यक्रमहरू सुरु भइसकेको छ र यतातिर खेल सुरु भइसकेको छ भने यतातिर आजको यो जनै पूर्णिमा दिनको अवसरमा यस घरका नुन्थला घरका टोलका आमा समूहहरू विशेष गरी यहाँ चाहिँ नाचगान गर्दै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँदैछु। र यतातिर हाम्रो खेलहरू चलिरहेको छ र यो खेलहरू पनि मैले भ्लगमा राखिरहेको, युट्युबमा राखिराखेको छु, सबैजनाले हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर गर्नुहोला। यहाँनिर म एकैछिन तपाईँहरूलाई यो हाम्रो अर्ग्यानिक नाच म देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् यसरी आमाहरू नाच्नुभएको छ। अनि यो पारीको देखिएको गाउँ चाहिँ निगलपानी पर्छ। यहाँनिर हाम्रो टोलका आमा समूहहरूले नाचगान गर्दै हुनुहुन्छ भने यतातिर हाम्रो खेल चल्दैछ। आयोजक भर्सेस सुँगारे अर्खा प्युठान बिच निकै नै घम्साघम्सी खेल चल्दैछ। र त्यहाँतिर हाम्रो एउटा होटल पनि छ, त्यहाँ हामी खाजा नास्ता गर्दछौँ। र हाम्रो यो नेपालको झन्डा फरफराइरहेको छ र नुन्थला घरुका भन्ने एउटा झन्डा पनि फरफराइरहेको छ। र आज हाम्रो यस जनै पूर्णिमाको तेर्सो दिनमा छौँ र तेर्सो दिनमा रहँदा आज हाम्रो उद्घाटन कार्यक्रम पनि छ। र यहाँनिर आमा समूहहरूको बेजोड प्रस्तुति हुँदैछ, म तपाईँहरूलाई देखाउँदैछु। र हेर्नुहोस् हाम्रो लोकल नाच, अर्ग्यानिक नाच हामी देख्न सक्छौँ। अब हाम्रो बडीघाट 10 नुन्थलाको यो अर्ग्यानिक नाच तपाईँहरूले देख्न सक्नुहुन्छ। आमाहरूको निकै नै सुन्दर नाच। यहाँहरूले यस्तो रमाइलो भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनुहोस् है त, कमेन्ट पनि गर्नुहोस्, साथै मन पऱ्यो भने सेयर गर्नुहोस् है त। भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनुहोस्। तपाईँहरूको एक लाइकले गर्दा नै अन्य साथीहरू सामु पुग्दछ। र नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। एक सब्सक्राइब गर्दा मेरो हौसला मिल्नेछ। तसर्थ तपाईँहरूले चाहिँ नयाँ साथी जोड्ने च्यानल सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् है त। अब तिज पर्व पनि नजिकै छ, तसर्थ अब गाउँघरमा तिजको माहौल निकै नै बढ्दैछ। नाचगान गर्ने अत्यन्तै राम्रो अर्ग्यानिक नाच तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यतातिर सर्लक्क यो चाहिँ बडीघाट 10 हो। यो पारीको गाउँ चाहिँ निगलपानी पर्दछ। बर्खायामको समय हेर्नुहोस् यस्तै नै छ। बर्खायाममा कुहिरोले दम्म ढाकिरहेको छ, पानी पर्ला जस्तो गरिरहेको छ, तर भने हाम्रो कार्यक्रमहरू चलि नै रहेको छ। यस्तै नै हाम्रो गाउँको लोकल नाच आमा समूहहरू हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो यस नुनथला घरका टोलको आमा समूहहरू हुनुहुन्छ। निकै नै रमाइलो गर्दै हुनुहुन्छ। यहाँनिर बर्खायामको समय छ, पानी पर्न लागेको छ, कुहिरोले दम्म ढाकिरहेको छ। हाम्रा नानीहरू पनि एकदमै राम्री भएका छन् नानीहरू। यतातिर यस्तो रमाइलो छ भने यतातिर हाम्रो खेलहरू चल्दैछ। सुन्दर भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले यस ठाउँमा। यस ठाउँमा उपस्थित हुने गर्नुहोला यदि यहीँ कतै नजिक हुनुहुन्छ भने बडीघाट 9, बडीघाट 5, बडीघाट 6, बडीघाट 10 लगायतका महानुभावहरू यस हाम्रो जनै पूर्णिमा मेलामा उपस्थित हुन सक्नुहुन्छ। तपाईँहरूले यहाँबाट निकै नै रमणीय दृश्यहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले एकदमै यो बर्खायामको समयमा एकदमै राम्रो झरनाहरू देख्न सक्नुहुन्छ पारितिरबाट। र यतातिर पनि हुन्छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई सर्लक्क यता तलबाट देखाउनेछु। हाम्रो खेल भने लगत्तै चलिरहेको छ र यस खेलको मैले भिडियो ल्याएको छैन र अन्य भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा। र अहिले चाहिँ हाम्रो यस नुनथला घरुकाले चाहिँ थोरै नै विकास गरेको छ। यो ग्राउन्ड तपाईँहरूले देख्न सक्नुहुन्छ बारेर र खनेर निकै नै राम्रो छ अहिलेको समयमा। पोहोरको समयमा यस्तो थिएन, अहिले चाहिँ निकै राम्रो भएको छ। ग्राउन्ड पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। आइसाल यस मेलामा पनि उपस्थित हुन सक्नुहुन्छ तपाईँहरू यदि अहिलेको सालमा यस मेलामा उपस्थित हुन सक्नुभएको छैन भने। र यहाँ पारे हाम्रो स्टेज भइहाल्यो। अब केही समय पछाडि हाम्रो उद्घाटन पनि हुनेछ र दर्शक महानुभावहरू पनि हल्का हल्का उपस्थित भइसक्नु भएको छ। र त्यहाँ पारी चाहिँ आमा समूहको रमाइलो हुँदैछ। र यता विशेष गरी म तपाईँहरूलाई चाहिँ भ्लगर बाबु बी मगरलाई देखाउन जाँदैछु। तपाईँहरूले यस नुनथला घरुका टोलको जनै पूर्णिमाको मेला र खेलहरू अवलोकन गर्नको लागि बाबु बी मगरको भ्लगबाट पनि हेर्न सक्नुहुन्छ।
नेट पुरै चैट भएको नेट। नमस्ते हजुर, सबैजना आराम हुनुहुन्छ होला।
ल बाबु बी मगरको भ्लग के छ त?
सङ्गीत मगर भ्लगलाई टक्क सब्सक्राइब गरेर यस्तै यस्तै रमाइलो भिडियो हेर्न पाउनुहुनेछ। हाम्रो बडीगार्ड दसको सुन्दर सुन्दर दृश्यहरू देखाउनुहुन्छ उहाँले है। नबिर्सिनु होला सब्सक्राइब गर्न, च्याप्प हान्नुपर्छ,
लाइक कमेन्ट पनि गर्नु पर्यो होइन बाबु? के छ त अनि आज यहाँनिर आइएछ अनि के हो त अनि लाइभ गर्नु छैन के हो?
सब हान्नु पर्यो।
हामीले माया गरेन
आज पुरा नेटले यस्तो घाटा दियो गाइज, घाटै हानिदियो नेटले त। नेट गयो भर्खर, दुईवटा लाइभ त हाने गाइज, त्यसपछि नेट गइदियो, मेरो केही लागेन।
हो।
अब के गर्ने, अब उहाँले रेकर्ड गर्दै हुनुहुन्छ।
ल है त सम्पूर्ण साथीहरूले चाहिँ बाबु बी मगर भ्लगलाई पनि सबैजनाले सपोर्ट गर्नुहोला।
जे होस् आजको रमाइलो बवाल हुनेछ।
यदि लाइक पनि गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने उहाँको च्यानलमा पनि जोडिनु होला। उहाँको पुरै खेलहरू आउँछ, ठुला ठुला खेलहरूको पनि उहाँले राख्नुहुन्छ र यतातिर हाम्रो खेलहरू चल्दैछ, अँध्यारो भइरहेको।
तर दामी भ्यूमा खेल्दै हुनुहुन्छ हाम्रो खेलाडी, दर्शक महानुभावहरू यस्तो सुन्दर वातावरणमा खेल्दै हुनुहुन्छ। सही हो।
बाबु पनि खेल्ने हो आयोजक एबाट, बाबुको सत कता जान्छ फेरि भलक आउनेछ, तपाईँहरूले धैर्य गरेर बस्नु होला। र भर्खरै छिनछिनमा उज्यालो गर्छ र छिनछिनमा अँध्यारो गर्छ, हामी देख्न सक्छौँ। भर्खरै यस्तो भइरहेको छ। र यतातिर हाम्रो होटल छ, एउटा सानो होटल। यहाँनिर खेलाडीहरू पनि उपस्थित भइसक्नु भएको छ र यहाँनिर खाजा नास्ताको व्यवस्था पनि छ। पोहोर साल अर्कै थियो भने अहिले चाहिँ अर्कै छ। अब भ्लगमा देखाउँदैछु यहाँको अवस्था के कस्तो छ।
एकदम ओके छ है, नास्ता खान लागेको।
ओके छ नास्ता। हे अर्जुन
रक्सी खान लागेको यस्तो छ।
के छ त? अनि हाम्रो प्लेयर खेलाडी गुल्मीको एकदमै
रेड बुल हो, रेड बुल हो।
यतातिर अन्य खेलाडीहरू पनि हुनुहुन्छ, नास्ता खाँदै हुनुहुन्छ। यता हाम्रो साउ होटलको साउ यता हुनुहुन्छ। यता हेरौँ त के बनाउनु लाग्यो?
भटभटे।
भतभते है
भटभटे।
यस्तो भत है। साउ भनेको साउ खत्रै हो। यतातिर अन्डाहरू पनि पुरै रेडी छ। अनि यतातिर नास्ताको प्रकारहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, चाउमिन यतातिर सबै बन्छ है त।
उता विमल परियार पनि हुनुहुन्छ, उता पछाडि।
र यता हुनुहुन्छ, यता एकदमै राम्रो सत हान्नुहुन्छ उहाँ, एकदमै उत्कृष्ट खेलाडी हो। एकदमै खेल चाहिँ एकदमै राम्रो छ उहाँको। के भन्न चाहनुहुन्छ त यसो भनौँ न, हाम्रो तपाईँको यो खेलहरू पनि हेर्दै हुनुहुन्छ यो युट्युब च्यानलबाट।
उस्तै अब सब ठिकठाकै छ भनौँ।
सबैले सपोर्ट गर्ने होला होइन?
हजुर।
अब खेल चाहिँ तिम्रो राम्रै छ, अझै त्यसलाई बढाउँदै जानु पर्यो होइन?
हजुर।
खेल चाहिँ एकदम राम्रो छ भाइको। ल फेरि जित्नुपर्छ, अगाडि अघिल्लो चरणमा त प्रवेश गरेछ, फेरि जित्नुपर्छ है। अझै अब सकेसम्म चाहिँ फर्स्ट हुने कोसिस गर्नुपर्छ यो जनै पूर्णिमा मेला 2082 है नुनथलामा।
हजुर।
ओके छ नि? भाइ चाहिँ एकदमै राम्रो खेलाडी हो। गाइज सो गाइज अब हाम्रो चाहिँ यस्तै नै छ गाउँघरको, बर्खा लाग्यो होइन, यस्तो पानी पर्न लागेको छ। र सो गाइज हाम्रो यही नै हो ठाउँ चाहिँ, तर बर्खायामको समय छ, यस्तो छ। फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ यहीँनिर अन्त गर्दछु। नयाँ साथी जोड्ने च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है त। फेरि भेटौँला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्दछु। See you again. ल है त साथीहरू, हाम्रो उद्घाटन समारोह अब अन्तिम भइसकेको छ र यहाँ पानी आइसकेको, पानी परेको छ र देख्न सक्नुहुन्छ यो नुनथला घरका टोल विकास युवाले आयोजना गरेको आज हामी जनै पूर्णिमा दिन 24 गते छौँ र यहाँ उद्घाटन कार्यक्रम समारोह समापन भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ र प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरू यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँहरूलाई खादा मालासहित सम्मान गरिरहेको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजनालाई देख्न सक्नुहुन्छ, सबैजना अतिथि गर्नु, सबैजना अतिथिहरू हुनुहुन्छ यहाँ। सबैजना अतिथिहरूलाई हामीले आसन ग्रहण गरिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी परेको कारण अलि हाम्रो कार्यक्रमलाई अगाडि बढाउन सकिरहेका छैनौँ, त्यही पनि सानो औपचारिक रूपमा हामीले कार्यक्रम समापन गरिसकेका छौँ।
नमस्ते सम्पूर्णमा।
आज हाम्रो औपचारिक कार्यक्रम सफल भएको छ।
सङ्गीत मगर भ्लगलाई like, comment and share, subscribe गरिदिनु होला। धन्यवाद।
धन्यवाद। औपचारिक कार्यक्रम समापन भइसकेको छ हाम्रो, देख्न सक्नुहुन्छ तपाईँहरूले।